नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी, क्यामेरामा प्रकाश। अहिले हामी बेलायतको केम्पटन पार्कमा आइपुगेका छौँ। हामी प्रवेशद्वारबाट तपाईँलाई प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। अब हामी यो स्थलतर्फ प्रवेश गर्छौँ। सरर यहीबाट हामी उता जान्छौँ। अब सोंपाल समाज युके, यो के हो? यो सोंपाल समाज युके कहाँ छ नेपालमा, कसरी छ, यो युकेमा के के गर्नु भएको छ भनेर यी पुराना दाजुभाइ दिदीबहिनी, यी संस्थापक अध्यक्ष दाजु हुनुहुन्छ विजय दाई। अब संस्था कसरी रन भएको थियो सुरुमा एक मिनटमा बताउनुहोस्।
संस्था एकदम सजिलोसँग रन भएको थियो, किनभने हामी सबै इष्टमित्रहरू, सबै दाजुभाइहरूको एउटै मन थियो।
हजुर
गर्दाखेरि संस्था खडा गर्नलाई एकदम सजिलोसँग 2008 साल के भन्छ जुलाईको 26 तारिक शनिबारको दिनमा खडा भएको, एकदम सजिलोसँग अनि अहिलेसम्म राम्रो भइराखेको छ।
हजुर हजुर। अब विजय गुरुङको जुन संस्थाबाट सुरु भएको अहिले उहाँसँग आइपुग्दासम्म एउटै निरन्तर सक्रिय रूपमा लागिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू।
अब म आफ्नो संस्थामा त लाग्ने भयो, म विभिन्न ठाउँतिर पनि आफ्नो मनले अथवा तनले लागिराखेको छु। त्यसमाथि पनि आफ्नो सोंपाल समाज चाहिँ एकदम राम्रोसँग सुचारू तरिकाले अगाडि बढिराखेको छ, खुसी लागेको छ। हजुर।
अब अहिले तपाईँलाई अध्यक्षको जिम्मेवारी छ, आम दर्शकहरूले नचिन्नु होला, एकपटक थोरै आफ्नो क्यामेरामा तपाईँको परिचय दिएबाट सुरु गरौँ।
हजुर हजुर। अब म चाहिँ सोंपाल समाजको वर्तमान अध्यक्ष जगदिश कुमार गुरुङ र यो सोंपाल समाज चाहिँ 2008 सालमा चाहिँ मेरै पूजनीय दाजु विजयबहादुर गुरुङ उहाँले चाहिँ रोप्नु भएको थियो। त्यही बिरुवा चाहिँ अहिले हुर्केर चाहिँ अहिले यहाँसम्म आइपुगेको छ र त्यही बिरुवालाई चाहिँ बोर्डले चाहिँ संरक्षण गर्नको लागि म चाहिँ के अरे तत्पर छु र अहिले 3-4 महिना भए म चाहिँ यहाँ सोंपाल समाजको अध्यक्ष भएको र आज चाहिँ नेपाली मेलामा चाहिँ सोंपाल समाजले चाहिँ हरेक वर्ष जस्तै एकदम भव्यताको साथ चाहिँ हामी जोस जाँगर लिएर चाहिँ हाम्रो चाहिँ झाँकी प्रदर्शनमा चाहिँ हामी उत्रेका छौँ।
हजुर
र
जगदीश दाई, तपाईँहरू स्याङ्जाबाट आएर बेलायतमा स्याङ्जालीहरू हुन् भनेर पहिचान दिने एक खालको त्यो समाजले भन्छ।
हजुर हजुर हजुर
स्याङ्जाको ठ्याक्कै ठाउँ हो यो। स्याङ्जा त ठुलो छ नि, स्याङ्जा समाज पनि छ नि।
एक किसिम हजुर स्याङ्जा समाज पनि छ।
हजुर
स्याङ्जा समाजको चाहिँ अध्यक्ष पनि सोंपाल समाजकै चाहिँ भरत गुरुङ हाम्रो बेजाङको हुनुहुन्छ र स्याङ्जा समाजले एक किसिमले चाहिँ यो सोंपाल समाजले लिड पनि गरेको छ।
हजुर हजुर।
स्याङ्जा समाजमै पर्दछ सिरुबारी नेपाल अधिराज्यको चाहिँ नमुना गाविस, नमुना गाउँ सिरुबारी तथा चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलो होमस्टे पनि है।
अब जगदीश गुरुङको पालामा के चाहिँ नयाँ पाउँछ सोंपाल समाज अथवा स्याङ्जाका सोपालवासीहरूले
के अरे नेतृत्व वर्ग चाहिँ अलिकति परिवर्तन भएपछि चाहिँ केही न केही नयाँ अनि उमङ्ग चाहिँ लिएर आएकै हुन्छ र केही न केही फरक चाहिँ अवश्य चाहिँ आउने दिनहरूमा चाहिँ आश छ, त्यो अठोट छ।
गर्ने आशा राख्नुभएको छ? संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, सल्लाहकारहरूको सहयोग छ कि छैन?
हजुर छ। अब चाहिँ उहाँ चाहिँ मेरो चाहिँ पूजनीय दाई हुनुहुन्छ क्याप्टेन प्रेमबहादुर गुरुङ, उहाँको सरसल्लाह पनि मैले लिन्छु होइन।
हजुर हजुर हजुर
त्यसपछि दायाँ चाहिँ संस्थापक अध्यक्ष सबैको सरसल्लाह लिएर चाहिँ उहाँहरूको चाहिँ सबैको चाहिँ सरसल्लाहमा एउटा चाहिँ निचोड लिएर चाहिँ हजुर
हजुर। संस्था रन भइरहेछ। जगदीशले एकलौटी सोंपाल समाज हाँक्यो भन्ने छैन।
त्यो होइन होइन सबैको चाहिँ मनमुटुमा बसेर सबैको सरसल्लाहलाई चाहिँ लिएर चाहिँ अगाडि मात्रै बढ्ने हो।
हजुर। अब तपाईँहरू तमुदी युकेसँग पनि सम्बन्धित हुनुहुन्छ। आज यो मेलामा सहभागी भइरहँदा आयोजक तमुदी युकेलाई के भन्नुहुन्छ अध्यक्षको नाताले?
उहाँले चाहिँ यो नेपाली मेला रन गर्नुभएको छ, धेरै शुभकामना।
हजुर।
यस्तो कार्यक्रमहरू चाहिँ अब यो नेपाली मेला मात्र होइन, गोर्खा कप पनि हो। यसमा चाहिँ एउटा नेपाली भावनाले चाहिँ हामीले चाहिँ विदेशमा हामी सबै एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ चाहना।
अहिले दर्शकहरूले हेरिरहनु भएको छ सोंपाल समाजका अध्यक्षलाई, सबै आम दर्शक फलोवर्स भ्युअर्सलाई तपाईँले के भन्नुहुन्छ?
हजुर उहाँहरू सबै चाहिँ आज चाहिँ यहाँ नेपाली मेला हेर्न आउनु भएको छ, विदेशमा पनि आफ्नो नेपाली भावना चाहिँ पाउनु भएको छ। यो चाहिँ क्रेडिट चाहिँ तमुदी युकेलाई पर्छ, साथसाथै हरेक नेपालीलाई पनि गर्दाखेरि चाहिँ सबै चाहिँ आज जो जो आउनु भएको छ रमाइलो गर्नुहोला।
एकदम
अनि चाहिँ यो नेपाली मेला भरे फर्कँदाखेरि सबै सकुशल चाहिँ आफ्नो गन्तव्यमा घरमा चाहिँ मोज लिएर आनन्द लिएर चाहिँ फर्कनु होला भन्ने चाहिँ मेरो चाहिँ हजुर धन्यवाद।
भनाइ हुन्छ। क्याप्टेन साहब ल भन्नुहोस्, अब यो सोपाल समाजका लागि तपाईँले समय त खर्चिनु भएको छ, कस्तो छ तपाईँहरूको जिल्लावासी साथीहरू दाजुभाइ दिदीबहिनीहरूको खुसी साट्नु भएको छ, जिन्दगी कतिको यसबाट आनन्द लिनु भएको छ कि एउटा भनौँ न यहाँ जानै पर्छ भनेर आउनु भएको?
सर्वप्रथम एकदम धन्यवाद लन्डन नेपाल न्युजलाई। वेल, सोपाल समाज यहाँ आएर इस्टाब्लिस भएपछि सोपाल समाजको कम्युनिटीलाई एउटै छातामुनि चाहिँ नि हामीले जोडेका छौँ। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ नि अब संस्थापक उपाध्यक्ष अनि सेकेन्ड अध्यक्ष।
हजुर
अनि अब नेपाली हाम्रो यी नानी केटाकेटीदेखि लिएर सबै दिदीबहिनी दाजुभाइहरूको आफ्नो कल्चर र कस्टमलाई चाहिँ नि प्रिजर्भ गर्दै चाहिँ नि कन्ट्रिब्युसन गरिरहेको छ। अनि first of all I would like to say thank you.
हजुर। अब यतापट्टिबाट अब यो जिन्दगीमा छैन सोपाल समाजले अझै गर्नुपर्ने केही छ त्यस्तो र हामीले केही योजना बनाएका छौँ भन्ने हो?
सोपाल समाजको धेरै योजनाहरू छ। सबभन्दा नै हाम्रो सोपाल समाजलाई यहाँ इस्टाब्लिस गरिसकेपछि हाम्रो सोपाल समाजको जति पनि नानी केटाकेटी यङ्स्टरहरू छ उनीहरूको लागि हाम्रो जुन कल्चर र कस्टमलाई चाहिँ प्रिजर्भ गर्नको लागि कन्सटेन्टली हामीले जोड गरिरहेका छौँ। त्यसको लागि अब नेपालीपन, आफ्नो धर्महरू, आफ्नो कल्चरहरू त्यसलाई मेन्टेन गर्ने, एट the same time इन्करेजको शिक्षा दीक्षा र यहाँको उबाट चाहिँ नि
तर शिक्षा दीक्षा बच्चाहरूले भनेर हेर्ने हो भने त तपाईँहरू आमा बुवाहरू सके यस्ता सोपाल समाजका बच्चाहरू अध्यक्ष होलान् र भने।
we are trying our best.
Okay,
They must, because you can see these two small children are here, and they are, we are encouraging them.
hello, Okay,
And at the same time, I would like to say thank you very much to Tamudi UK, because they established this platform to show our culture, customs, everything.
हजुर, yeah,
And we can see here so many diversity communities here in this one arena.
हजुर, एकदम मान्छे उत्साह सक्रिय रूपमा अझै पनि लामो लाइन देखाउन सकिन्छ।
So I would like to say thank you. एकदम
तपाईँहरूको ब्याकग्राउन्डमा पनि धेरै अझै झाँकीहरू आफ्ना ब्यानरहरू लिएर आउनेहरूको सङ्ख्या अझै छ लगभग।
नेपालीपन यहाँ झल्किरहेको छ।
हजुर,
अनि यो एक दिनको लागि चाहिँ नेपालीहरू सबै आएर यसको चाहिँ नि बेनिफिट लिनुपर्छ।
नमस्कार भन्न चाहन्छु। यतापट्टि हामीले देखाउन सक्छौँ आज दिनभरि नै आज यो मेलामा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भइरहनु भएको छ। तपाईँको नेपाल घर कहाँ? स्याङ्जा हो?
हजुर बाबु, सिरबारी, दरौँ सिरबारी हो बाबु, सिरबारी।
हजुर, शिरबारी। अनि आज यो नक्कली हो कि सक्कली?
हजुर बाबु, हेर्नुहोस् न कस्तो देख्नुहुन्छ, त्यही हजुरको नजरमा जस्तो देख्नुहुन्छ त्यही हो बाबु।
अनि टिकटकमा नाच्न राम्रो कि यहाँ नाच्न राम्रो?
ए यहाँ राम्रो नि बाबु, यहाँ हजुरहरूसँग भेटघाट गर्न पाउने, सबै इष्टमित्रसँग भेट्न पाउने यसरी राम्रो बाबु।
हजुर
ल हजुरलाई धेरै धेरै धन्यवाद, यसरी आइराख्नुहुन्छ, सबै ठाउँमा खिचिराख्नुहुन्छ, हाम्रो गाउँघरमा नि देखिन्छ, हजुरले देखाउनुहुन्छ नि, हजुरको टिभी
हजुर हजुर। अहिले आज तपाईँहरू हिँडिराखेको यहाँ भएको सबै कुराहरू हामीले देखाइरहेछौँ।
देखाइरहनुहुन्छ, हेर्छु बाबु।
घर घर हेर्नु होला है राम्ररी, एकदम एकदम हामीले
अनि हजुरलाई नि हेरिरहेको छु, सधैँ देखिरहेको छु हजुर।
Thank you so much. आमासँग पनि छोटो कुराकानी गरेका छौँ। तपाईँ हाम्रो क्यामेरामा देखिरहनु भएको छ, प्रकाशी हुनुहुन्छ यता। दिदीबहिनीहरूले नेपाली झन्डा फहराउँदै आउनु भएको छ नि, किन आउनु भएको आज?
नमस्कार, नमस्कार, सम्पूर्णमा नमस्कार छ। यताबाट आउनुहोस् हजुर। हामी चाहिँ आज नेपाली मेला 15औं नेपाली मेलालाई सफल गर्नको लागि आएका छौँ। हाम्रो यो सोपाल समाजको ब्यानर बोकेर हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो सोपालको सम्पूर्ण मेम्बरहरू आइराख्नु भएको छ। हामी चाहिँ यो तमुदी युकेले आयोजना गरेको नेपाली मेलालाई सफल गर्नको लागि आएका छौँ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई हामी सबैले जगेर्ना गर्नुपर्दछ। हामी नेपाली हौँ, हामी एक आपसमा नेपाली भएर मिलेर बस्नुपर्छ। युकेको जुनै पनि ठाउँमा बसे तापनि हामी छोडिएर बसे तापनि हाम्रो भाषा संस्कृतिलाई हामीले जहाँ गए पनि भुल्नु हुँदैन भनेर हामी आज सपोर्ट गर्न आएका छौँ। हजुर, thank you so much.
हुन्छ, हस् हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।